मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा हामी जापानी अंकहरू सिक्दैछौँ। जापानी भाषाका अंकहरू 1 देखि 100 सम्म कसरी भन्ने, कसरी गन्ने भनेर सिक्दैछौँ। जापानी भाषामा अंकलाई सुजी भनिन्छ। सुजी भनेको चाहिँ अंक हो। अब सबैभन्दा पहिला नम्बर 1 लाई चाहिँ इच्ची, इच्ची भनिन्छ। 2 लाई नि, 3 लाई सान, 4 लाई चाहिँ दुईवटा सी अथवा यन दुवै प्रयोग गर्न सकिन्छ, सी अथवा यन। र 5 लाई गो, 6 लाई रोकु, 7 लाई सिच्ची अथवा नाना, यसलाई पनि दुईटा प्रयोग गरिन्छ। त्यस्तै गरी 8 लाई हाची, 9 लाई पनि दुईवटा छ, क्यु अथवा कु दुईटै प्रयोग गर्न सकिन्छ। र 10 लाई ज्यू। यो 1 देखि 10 सम्मको अंकहरू भयो। यसलाई फेरि एकचोटि दोहोऱ्याउँ। इची, नि, सान, सी, गो, रोकु, सिची, हाची, क्यु, ज्यू। अब यो भन्दा अगाडि 11 भन्नको लागि चाहिँ 10 भनेर 1 भन्नुपर्छ। 10 1 11 हुन्छ, त्यसरी भन्दै जानुपर्छ। ज्यू इची 11, ज्यू नि 12, ज्यू सान 13, ज्यू सी 14 अथवा यन पनि भन्न सक्नुहुन्छ, ज्यू यन भने पनि हुन्छ। ज्यू गो 15, ज्यू रोकु 16, ज्यू सिच्ची 17, ज्यू नाना पनि भन्न सकिन्छ, यसमा दुईटै प्रयोग गर्न सकिन्छ। ज्यू हाची भनेको 18, ज्यू क्यू भनेको 19, यसलाई पनि ज्यू कु पनि भन्दा हुन्छ। र 20 भन्दाखेरि चाहिँ अगाडि 2 भनेर अनि 10 भन्नुपर्ने हुन्छ। भनेको मतलब 2लाई नि, त्यसपछि 10लाई ज्यू, 20 भनेको नि ज्यू। अब फेरि एकचोटि 11 देखि 20 सम्म गनौँ। ज्यू इच्ची, ज्यू नि, ज्यू सान, ज्यू सी, ज्यू गो, ज्यू रोकु, ज्यू सिच्ची, ज्यू हाची, ज्यू क्यू, नि ज्यू। अब यो भन्दा माथि 20 भन्दा अगाडि 21 भन्नु पर्यो भने फेरि अघि जस्तै हो, एकदमै सजिलो। 21 भन्नको लागि 20 र 1 भन्ने, फेरि 20 1 20 2 भन्दै जाने। भनेको मतलब नि ज्यू इची 21, नि ज्यू नि 22, नि ज्यू सान 23, नि ज्यू यन 24, यन र सी दुईटै प्रयोग गर्न सकियो। नि ज्यू गो 25, नि ज्यू रोकु 26, नि ज्यू नाना अथवा नि ज्यू सिची भनेको 27, नि ज्यू हाची 28, नि ज्यू क्यू 29। 30 भन्नलाई अघि 20 भने जस्तै पहिला 3 भन्ने अनि 10 भन्ने, सान ज्यू। अब यो भन्दा अगाडि सान ज्यू इची 31, सान ज्यू नि 32, सान ज्यू सान 33, सान ज्यू सी अथवा सान ज्यू यन भन्न सकिन्छ 34लाई। 35 को लागि सान ज्यू गो 36, सान ज्यू रोकु 37, सान ज्यू सिची अथवा सान ज्यू नाना दुईटै भन्न पाइयो। त्यस्तै गरेर 38लाई सान ज्यू हाची, 39लाई सान ज्यू क्यू अथवा सान ज्यू कु दुईटै भन्न सकिन्छ। र 40 को लागि फेरि 4 र 10 यन ज्यू, यन ज्यू। फेरि एकचोटि 31 देखि 40 सम्म भनौँ। सान ज्यू इची, सान ज्यू नि, सान ज्यू सान, सान ज्यू सी, सान ज्यू गो, सान ज्यू रोकु, सान ज्यू सिची, सान ज्यू हाची, सान ज्यू क्यू, यन ज्यू। अब यस्तै गरी योभन्दा अगाडि 41 देखि 50 सम्मलाई हेर्नुहोस् त। 41 भन्नको लागि फेरि 40 र 1, यन ज्यू इची 41, यन ज्यू इची 42, यन ज्यू नि 43, यन ज्यू सान 44 यन्ज्यु सी अथवा यन्ज्यु यन, 45 यन्ज्यु गो, 46 यन्ज्यु रोकु, 47 यन्ज्यु सिची अथवा यन्ज्यु नाना, त्यस्तै गरी 48 यन्ज्यु हाची, 49 यन्ज्यु क्यु अथवा यन्ज्यु कु र 50 चाहिँ गोज्यु, गोज्यु, 5 र 10 50। अब अगाडि 51 भन्नको लागि गोज्यु इची, गोज्यु इची 51, गोज्यु नि 52, गोज्यु सान 53, गोज्यु सी अथवा गोज्यु यन 54, गोज्यु गो 55, गोज्यु रोकु 56, गोज्यु सिची अथवा गोज्यु नाना 57, गोज्यु हाची 58, गोज्यु क्यु अथवा गोज्यु कु 59, रोकुज्यु चाहिँ 60 भयो। 6 अनि 10 रोकुज्यु 60 भयो। अब 61 को लागि 60 र 1 भन्नु पर्यो भनेपछि रोकुज्यु इची, रोकुज्यु इची 61, रोकुज्यु नि 62, रोकुज्यु सान 63, रोकुज्यु सी अथवा रोकुज्यु योन भयो भने 64, रोकुज्यु गो 65, रोकुज्यु रोकु 66, रोकुज्यु सिची अथवा रोकुज्यु नाना 67, रोकुज्यु हाची 68, रोकुज्यु क्यु अथवा रोकुज्यु कु 69, नानाज्यु 70, नानाज्यु 7 अनि 10 त्यो चाहिँ भयो 70। अब योभन्दा अगाडि 71 भन्नको लागि 70 र 1, नानाज्यु इची, नानाज्यु इची 71, नानाज्यु नि 72, नानाज्यु सान 73, नानाज्यु सी अथवा नानाज्यु योन 74, नानाज्यु गो 75, नानाज्यु रोकु 76, नानाज्यु सिची अथवा नानाज्यु नाना भयो भने 77, नानाज्यु हाची चाहिँ 78, नानाज्यु क्यु अथवा नानाज्यु कु चाहिँ 79। त्यस्तै गरी 80 भन्नको लागि हाचिज्यु, हाचिज्यु 8 अनि 10, हाचिज्यु भनेको 80। अब योभन्दा अगाडि 81 को लागि 80 र 1 भन्नु पर्यो। 80 र 1, हाचिज्यु इची 81, हाचिज्यु नि 82, हाचिज्यु सान 83, हाचिज्यु सी अथवा हाचिज्यु यन 84, हाचिज्यु गो 85, हाचिज्यु रोकु 86, हाचिज्यु सिची अथवा हाचिज्यु नाना 87, हाचिज्यु हाची 88, हाचिज्यु क्यु अथवा हाचिज्यु कु भन्यो भने चाहिँ 89। त्यस्तै गरी क्युज्यु चाहिँ 90 भयो, क्युज्यु चाहिँ 90, 9 अनि 10। अब त्योभन्दा माथि 91 भन्नको लागि 90 र 1 भन्नुपर्ने हुन्छ। भनेपछि क्युज्यु इची 91, क्युज्यु नि 92, क्युज्यु सान 93, क्युज्यु सी अथवा क्युज्यु यन चाहिँ 94, क्युज्यु गो 95, क्युज्यु रोकु 96, क्युज्यु सिची अथवा क्युज्यु नाना चाहिँ 97, क्युज्यु हाची 98, क्युज्यु क्यु अथवा क्युज्यु कु भन्यो भने चाहिँ 99 र 100लाई चाहिँ ह्याक्कु भनिन्छ। ह्याक्कु भनेको 100 अथवा 100 भन्ने बुझिन्छ। अब आउनुहोस् यो नम्बरहरूलाई के भनिँदो रहेछ भनेर अभ्यास गरौँ। यहाँ मैले नम्बरहरू लिएको छु, केही नम्बरहरू जस्तो 87, 34, 18, 200, 143, 165 अनि 91। यो नम्बरहरूलाई चाहिँ जापानी भाषामा भन्दाखेरि कसरी भनिन्छ त? ल भनेर अभ्यास गर्नुहोस् है त। र मिल्यो कि मिलेन भनेर यसलाई यहाँ हेरेर चेक गर्न सक्नुहुन्छ। जस्तो 18लाई जिउ हाची, 34लाई सान्ज्यु सी र 87लाई हाचिज्यू सिची, त्यस्तै गरेर 91लाई क्युज्यू इची, 143लाई ह्याखु यन्ज्यू सान, 165लाई ह्याखु रोकुज्यू गो, त्यस्तै गरी 200लाई नि ह्याकु, 200 भन्दा चाहिँ अगाडि दुई भनेर अनि 100 भन्ने हो, एकदम सजिलो, नि ह्याकु।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।